चीनको कोरोना प्रभावित क्षेत्रबाट नेपालीहरुलाई ल्याइएकोमा उनीहरुका अभिभावक निकै खुसी छन्। आफ्ना सन्तानलाई हेर्नका लागि उनीहरु भक्तपुरको खरीपाटी नै पुग्ने गरेका छन्, तर भेट्न भने पाउँदैनन्।
ललितपुर नक्खुका चेतनाथ भट्टराई आफ्ना छोरा बुहारी र नातिनी भेट्न सोमबार खरीपाटी पुगे। अध्ययनका लागि चीन गएका छोरा बुहारी नेपाल फर्कन माघ 17 गते नै टिकट काटेका थिए, तर कोरोनाको प्रभावका कारण 15 गते प्लेन रद्द भएपछि उतै रोकिएका चेतनाथका छोरा बुहारी आइतबार सरकारी प्रयासमा नेपाल फर्केका हुन्। अहिले खरीपाटीमा निगरानीमा राखिएका उनीहरूलाई भेट्न त दिइएको छैन, तर पनि आफन्तहरू खाद्यान्न र आवश्यक सामान लिएर खरीपाटी गएका छन्।
होइन, कौतूहलता हामीसँग प्रशस्तै छ। अब भेट्न चाहने त इच्छा जसको पनि हुन्छ। एकदम आतुर छु म चाहिँ।
चीनबाट फर्किएका 175 जना नेपालीलाई खरीपाटी स्थित विद्युत तालिम केन्द्रको क्वारेन्टाइनमा उच्च सतर्कताका साथ राखिएको छ। 14 दिनको स्वास्थ्य निगरानीपछि मात्रै उनीहरूलाई परिवारसँग भेट्न दिने सरकारको तयारी छ। उनीहरूको खकार परीक्षणको नतिजा भने मंगलबारसम्ममा आउनेछ।
उहाँको थ्रोट स्वाब लिएको छ हिजो, त्यसको परीक्षण आज हुँदैछ। धेरैजना 175 जनाको गर्नुपर्ने हुनाले केही समय लाग्छ। मलाई लाग्छ भोलि बेलुकीसम्म हामी रिजल्ट आउट गर्छौँ।
अभिभावकहरू भने आफ्ना सन्तानलाई भेट्न आतुर छन्। चीनको कोरोना प्रभावित क्षेत्रमा रहँदाको पीडादायक क्षणले चिन्तित अभिभावकमा नेपाल फर्किएपछि पनि भेट्न नपाउँदाको छटपटी उनीहरूको अनुहार र हाउभावबाटै देखिन्छ। नेपाल फर्केकोमा खुसी भए पनि अभिभावकलाई सन्तान भेट्ने हुटहुटी छ भने विद्यार्थीलाई छिटो घर परिवारसम्म पुग्ने हतारो। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ।